त्यसकारण बाइबलले हामीलाई स्पष्टसँग बताएको छ, परिवर्तनले मेरो प्रिय मित्र आदेशले हुँदैन, पश्चातापले सुरु गर्न सक्छ। जबसम्म हामी मैले भनेर तपाईँ परिवर्तन कहिले पनि हुँदैन, तपाईँले भनेर म कहिले पनि परिवर्तन हुँदैन। कि परिवर्तनलाई के हुनु पर्यो? भित्र हृदयबाटदेखि पश्चाताप सुरु हुनु पर्यो। हो मैले गल्ती गरेँ, हो मैले पाप गरेँ, हो मैले बिराएँ भनेर जब तपाईँ त्योलाई स्वीकार गर्नुहुन्छ नि, त्यो चाहिँ पश्चाताप हुन्छ अनि पश्चातापले परिवर्तन सुरु गर्छ। अनि सुधार चाहिँ मेरो प्रिय मित्र भाषणद्वारा हुँदैन कहिले पनि, तर सुधार चाहिँ आचरणद्वारा हुन्छ भनेर भन्छ। अनि जसरी हामी तपाईँले हेऱ्यौँ भने चाहिँ संसारका मानिसहरू चाहिँ के छ, भाषण चाहिँ असल प्रकारले गर्छ, म यो गर्छु, म त्यसो गर्छु, म यस्तो हुँ, म त्यस्तो हुँ, तर के हुन्छ, आचरण के हुन्छ, जिआई कस्तो हुन्छ, उसको खराब हुन्छ। अनि भाषणले जीवन कहिले परिवर्तन हुँदैन, तर आचरणले जीवन परिवर्तन हुन्छ, आचरणको परिवर्तनले जीवन परिवर्तन हुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण जीवन बदलिनलाई अरूले होइन मेरो प्रिय मित्र, म आफैले निर्णय गर्नुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँको जीवन मेरो जीवन, हामी।